श्रोता, कार्यक्रम अन्तर्विन्ती लिएर म आइजक राई उपस्थित भइसकेको छु। श्रोता, हामीले कतिचोटि चलचित्रहरूमा देखेका छौँ कि एउटा भिरबाट फाल हानेर मर्न लागेकी नायिकालाई कतैबाट अचानक सो चलचित्रको नायकले आएर बचाउँछ अनि सो चलचित्रले त्यहाँ नयाँ मोड लिन्छ। तर यदि हामीले पवित्र बाइबलमा पढ्छौँ भने हामीलाई थाहा हुन्छ कि मोसाको उद्धारको घटना चाहिँ कुनै एउटा चलचित्रमा देख्न पाइने काल्पनिक घटना होइन, तर एउटा यथार्थ घटना हो जुन नाटकीय रूपमा परमप्रभु परमेश्वरद्वारा रचिएको थियो। हिब्रूहरूका जति छोराहरू जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु भनेर मिश्रका राजा फारोले आफ्नो प्रजालाई आज्ञा गरेका समयमा मोसाकी आमाले भने तिनलाई नील नदीको किनारमा छोडिदिन्छन् र सारा प्रजाले फारोको उर्दी पालन गरिरहेका बेलामा राजाका आफ्नै छोरीले चाहिँ सो छोडिएको बालक मोसालाई अर्थात् एक हिब्रू बालकलाई भेट्टाएर आफ्नो छोरो बनाउनलाई महलमा ल्याउँछिन्। यसरी मोसालाई मार्न खोज्नेकै घरबाट तिनको उद्धार हुन पुग्दछ। प्रिय मित्र, आज हामीहरूको जीवनमा पनि कतिजना यस्ता मानिसहरू छन् होला जसले हामीलाई शत्रुताको व्यवहार गरिरहेका छन् र हाम्रो घर परिवारलाई सकेसम्म एक ख्रिस्ट विश्वासी भएकै कारणले हानि गर्न खोजिरहेका हुन्छन् र छन् पनि। हामी यस क्षणमा जहाँ छौँ त्यहीँबाट नै प्रार्थना गरौँ कि परमप्रभु परमेश्वरले तिनीहरूद्वारा नै हामीलाई आशिष दिनुभएको होस् र तिनीहरू लज्जित होउन्। श्रोता मित्र, अगमवक्ता मोसाको जीवनमा परमप्रभु परमेश्वरको ठूलो योजना थियो। उहाँले इसरायलीहरूलाई फारोको हातबाट छुटकारा दिलाउन तिनलाई एउटा उद्धारक बनाउनुभयो, तर मोसाको बाल्यकालमा तिनलाई नै फारोको हातबाट बाँच्नु परेको थियो। एउटा उद्धारकै उद्धार हुनु परेको थियो। अगमवक्ता मोसाको जीवनीलाई यदि तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने कृपया पवित्र बाइबलको पुरानो करार खण्डमा रहेको प्रस्थानको पुस्तकलाई ध्यानसित पढ्नुहोस्। र मित्र, म तपाईलाई यो कुरा पनि याद दिलाउन चाहन्छु कि हाम्रा उद्धारक प्रभु येशू ख्रिस्टलाई पनि त बाल्यकालमा हेरोदको हातबाट बच्नको लागि मिश्र देशतिर जानु परेको थियो। त्यसैले श्रोता मित्र, यदि तपाईलाई पनि कसैले दुःख दिइरहेको छ भने निराश नहुनुहोस्, तर अहिले नै तपाई हामी मिलेर प्रार्थना गरौँ कि परमप्रभु परमेश्वरले तिनीहरूद्वारा नै हामीलाई आशिष दिनुभएको होस् र तिनीहरूले पनि लज्जित हुँदै एक दिन साँचो उद्धारकर्ता ख्रिस्ट येशू प्रभुलाई चिन्न सकुन्। प्रिय श्रोता मित्र, यही उत्साहका शब्दहरू बोल्दै आजको लागि कार्यक्रम अन्तर्विन्तीबाट म आइजेक राई बिदा हुन्छु। जय मसीह।